प्रधानमन्त्रीको कुर्सीमा पुगेपछि बालेन शाहले पहिलो पटक प्रतिनिधि सभामा सांसदहरूको प्रश्नको सामना गरे। लामो समयदेखि संसदमा उनको उपस्थितिको माग भइरहेको थियो। त्यसैले आइतबारको प्रश्नोत्तरलाई धेरैले प्रधानमन्त्रीको संसदीय परीक्षा पनि मानेका थिए। सुरुवाती चरणमा बालेन संयमित र तयारीसहित देखिए। विभिन्न विषयमा उनले संक्षिप्त, स्पष्ट र आत्मविश्वासपूर्ण जवाब दिए। संसदमा उपस्थित सांसदहरूलाई पनि प्रधानमन्त्री विषयवस्तुबारे जानकार रहेको सन्देश गएको थियो। तर सीमा विवाद सम्बन्धी एउटा अभिव्यक्तिले सबै सकारात्मक पक्ष ओझेलमा पारिदियो। लिम्पियाधुरा, लिपुलेख र कालापानी विवादबारे उठेको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्रीले भारतले मात्र नभई नेपालले पनि भारतको केही भूमि मिचेको टिप्पणी गरे।
र लिपुलेख लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसक्यो, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
संसदको रोस्ट्रमबाट आएको यो अभिव्यक्ति सार्वजनिक हुनासाथ सदनभित्रै विरोध सुरु भयो। विपक्षी सांसदहरूले प्रधानमन्त्रीको भनाइलाई गम्भीर त्रुटिका रूपमा व्याख्या गरे। उनीहरूको तर्क थियो, यति संवेदनशील विषयमा तथ्य र प्रमाणबिना बोलिएको अभिव्यक्तिले नेपालको राष्ट्रिय अडान कमजोर बनाउन सक्छ। केही सांसदले त उक्त भनाइ संसदको अभिलेखबाट हटाउन समेत माग गरे। विवाद यतिमै सीमित रहेन। नेपाल भारत सीमा विवादमा नेपालले वर्षौंदेखि आफ्नो भूमि अतिक्रमण भएको दावी गर्दै आएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीबाटै नेपालले पनि भारतीय भूमि मिचेको अभिव्यक्ति आउनुलाई धेरैले कूटनीतिक रूपमा कमजोर सन्देशका रूपमा लिए। राजनीतिमा शब्द केवल शब्द हुँदैन। विशेष गरी प्रधानमन्त्रीले संसदमा बोलेका शब्द राज्यको आधिकारिक धारणा मानिन्छन्। यही कारण बालेनको अभिव्यक्तिले सामान्य राजनीतिक टिप्पणीभन्दा ठूलो अर्थ बोकेको देखियो। कूटनीतिक वार्ता र सीमा विवाद जस्ता विषयमा प्रयोग हुने प्रत्येक शब्दको दीर्घकालीन प्रभाव पर्न सक्छ। विवादको अर्को केन्द्र चीन सम्बन्धी अभिव्यक्ति बन्यो। नेपाल अल्पविकसित राष्ट्रबाट स्तरोन्नति हुने प्रक्रियाबारे बोल्दै प्रधानमन्त्रीले चीन भर्खरै विकासशीलबाट विकसित राष्ट्र बनेको उल्लेख गरेका थिए। तर सांसदहरूले त्यसलाई तथ्यगत रूपमा गलत भन्दै आपत्ति जनाए। अन्तर्राष्ट्रिय संस्थाहरूले अझै चीनलाई विकासशील राष्ट्रकै सूचीमा राखिरहेको अवस्थामा प्रधानमन्त्रीको भनाइलाई हचुवाको निष्कर्षका रूपमा चित्रित गरियो। यही घटनाले एउटा महत्त्वपूर्ण सन्देश पनि दिएको छ। स्थानीय तहमा लोकप्रिय र आक्रामक शैलीले सफल भएका बालेन अहिले देशको प्रधानमन्त्री छन्। प्रधानमन्त्रीको हैसियतमा बोलिने प्रत्येक वाक्य केवल व्यक्तिगत विचार हुँदैन, त्यो राज्यको औपचारिक धारणा बन्न सक्छ। त्यसैले अब उनीमाथि शब्द चयनदेखि तथ्यको शुद्धतासम्मको जिम्मेवारी झन बढेको छ। रोचक पक्ष के छ भने संसदमा बालेनका धेरै जवाब सकारात्मक रूपमा लिएका थिए। सीमा विवादमा भारत र चीनलाई कूटनीतिक नोट पठाइएको जानकारी, बेलायतसँग समेत संवाद भएको प्रसङ्ग र अन्य प्रशासनिक विषयमा उनको प्रस्तुति प्रभावशाली देखिएको थियो। तर राजनीति यस्तो क्षेत्र हो जहाँ कहिलेकाहीँ एक वाक्यले पूरा भाषणलाई छायामा पारिदिन्छ। बालेनको पहिलो संसदीय उपस्थितिले यही यथार्थ उजागर गरेको छ। प्रधानमन्त्रीको रूपमा उनले संसदमा उपस्थिति जनाएर सकारात्मक सन्देश दिएका छन्। तर सीमा र कूटनीति जस्ता संवेदनशील विषयमा आएको विवादास्पद अभिव्यक्तिले उनको पहिलो संसदीय यात्रामाथि ठूलो प्रश्न चिन्ह पनि खडा गरेको छ। अब यो विवाद कसरी व्यवस्थापन गरिन्छ भन्ने कुराले मात्र होइन, आगामी दिनमा प्रधानमन्त्री बालेनले सार्वजनिक अभिव्यक्तिमा कति सावधानी अपनाउँछन् भन्ने कुराले पनि उनको राजनीतिक परिपक्वताको मापन गर्नेछ।